दर्दनायक पीडाले चाहिँ भाव विह्वलै भयो।
जस्तो 12-15 वर्ष अघि इराकमा नेपालीहरूलाई यस्तै गरेर चाहिँ कष्ट दिएर चाहिँ मारेको दृश्यहरू, भिडियोहरू चाहिँ हामीले हेरेका थियौँ। त्यो चिज चाहिँ कतिको रियल लाइफमा अथवा त्यो चिज चाहिँ कतिको आँखामा झल्झल्दो बनेर आयो?
त्यही त त्यो स्तब्धै भइयो क्या, हेक्वाल केही त्यो निरही एउटा त्यो इनोसेन्ट केही गर्न नसकेको अवस्थामा केही गरेकै छैन। एउटा बेरोजगारी दलालले फलानु ठाउँमा लान्छु भनेर लगिदिएको हुन्छ, अमेरिकन लेटर प्याडमा अमेरिकाको सिग्न छाप भएको लेटर प्याड हुन्छ, इङ्ग्लिसमा के लेखेको छ त्यो आतङ्ककारीले पनि बुझ्दैन, यतातिर हाम्रो नेपाली दाजुभाइहरूले पनि बुझ्दैनन्, त्यो के हो कहाँ हो के भन्नु केही थाहा छैन। त्यत्तिकै अनाहकमा बिना स्वार्थ बिना चाहिँ उद्देश्य त्यत्तिकै आफ्नो देह त्याग गर्नुपर्ने हुन्छ। त्यो अत्यन्तै मर्माहत र अत्यन्तै दुःखद र अत्यन्तै पीडादायक तरिकाले देहान्त भएको छ। अब त्यो आतङ्ककारीले त्यो इनोसेन्ट निरही प्राणीलाई मारेर के पायो? तिनीहरू 300 वर्ष बाँच्दैनन्, होइन?
जस्तो हजुरको परिवारबाट चाहिँ कोही विदेशिनु भएको छ कि छैन दाइ?
मेरो परिवारबाट मेरो छोरो विदेशमा छ, पीडा लाग्छ। सम्पूर्ण नेपाली दाजुभाइहरू विदेशमा, मेरो छोरो मात्रै नभन्नुहोस्, मेरो छोरो समानका भाइ भतिजाहरू, दाजुभाइ दिदीबहिनीहरू, भतिजीहरू, बुहारीहरू, है, कतिपय आमाहरू, बहिनीहरू, फुपूहरू पारा पुग्नु भएको छ। सबै ठाउँमा यो किसिमको दर्द त नहोला, तर केही क्षेत्र, केही सहरहरू, केही देशमा चाहिँ अत्यन्तै एउटा इनोसेन्ट मान्छेलाई प्रलोभन देखाएर बढी रोजगारीको बेनिफिट पाइन्छ, तलब बढी पाइन्छ, फेसिलिटी बढी पाइन्छ भनेर ब्रोकरहरूले, दलालहरूले चाहिँ फसाइदिएर अझ योभन्दा नि दर्द, यो त दर्दनायक त भयो भयो, योभन्दा नि बढी यतातिर कुवेतमा, यतातिर साउदी अरबतिर अथवा अरू ठाउँमा, धेरै ठाउँमा नारीहरूले अझ बढी दर्दनायक पीडाहरू दिएको खुद आँखाले हेरेर आएको छु। मैले हाम्रो जितु नेपालले, शिवरी पौडेलले, हाम्रो सुदर्शन ठकुरीले लगायत हाम्रो अहिले स्वर्गवास हुनुभयो हाम्रो खेम गुरुङ, है, त्यो नारीहरू अब त्यत्तिकै अनाहकमा रेप गरेका कारणले प्रेग्नेन्ट भएर बस्नु परेको छ। अनि नेपाल लैजाए भनेर राजदूतावासमा आएर कोलाहल गरेर महिनौ चिच्चाहाट गरेर बसेको पनि देखिया छ। हामीले त्यो आएर यहाँ सम्बन्धित निकायहरूमा प्रेस मिट पनि गऱ्यौँ, कतिको सुनाइ भयो भगवान् जाने, हामीले केही गर्न सकेनौँ। हामीले आएर त्यहाँको दृश्य भन्यौँ, पत्रकार सम्मेलन गऱ्यौँ, सिडिओ कार्यालयमा गएर हामीले आफ्नो जानकारी दियौँ।
जस्तो दाइ मैले हजुरको कुरा काटेँ, जस्तो हजुर जस्तो वरिष्ठ कलाकारहरूले चाहिँ यस्ता खालका आवाजहरू चाहिँ उठाइराख्नुहुन्छ, तर हाम्रो राजनीति अवस्था हेर्नुहोस् त, पछिल्लो समय जति बेला पनि मुद्दा तानातानी होइन, अहिले पनि दलहरू चाहिँ मिल्नु र जहिले पनि सत्ता र कुर्सीकै पछिपछि उहाँहरू लडिराख्नुहुन्छ। कतिको दुःख लाग्छ दाइ यो हाम्रो राजनीति अवस्था देखिरहेको छ, हजुर जस्तो चाहिँ वरिष्ठ कलाकारले गर्नुहुन्छ?
दुःख लाग्छ अरे है, छ्या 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 लाग्छ, कहाँ दुःख लाग्ने हो? यस्तो नि हुन्छ, यस्तो नि हुन्छ।
लाग्छ।
मेरो एउटा अब भ्रष्टाचार गर्न पनि दिमागै चाहिन्छ होइन। भ्रष्टाचार गर्ने नेपाली दाजुभाइहरूले प्रायः गरी गरेका छन्, उहाँहरूलाई एउटा के सल्लाह भने किन त्यसरी मरिहत्ते गरेर भ्रष्टाचार गर्नुहुन्छ हो? आयु किन्न सक्नुहुन्न होइन, क्यान्सर फोर स्टेपको क्यान्सर त्यो पैसाले निको हुँदैन। आज भर्खरै एउटा मैले स्ट्याटस हेरेको थिएँ चाइनामा, एउटा खरबपति एउटा व्यापारीलाई फोर स्टेपको चारौँ स्टेटको चाहिँ क्यान्सर हुन्छ, बोराभरि पैसा ल्याएर हस्पिटलमा दिन्छ, मलाई बचाऊ भन्दाखेरि बचाउन सक्दैन, के काम आयो? त्यहाँले त्यो पैसा फालिदिन्छ, त्यो पैसाले के काम हुन्छ? त्यस्तै के काम हो? संसारको सबभन्दा महँगो गाडी चढेर हिँड्न सकिन्न, भ्रष्टाचारी भनिहाल्छन्। स्वाइनलाई यत्रो हार लाएर भोट पार्टीमा हिँड्न सकिन्न, भ्रष्टाचारी स्वाइन भनिहाल्छन् होइन। यत्रो ब्रासलेट लाएर ए स्विमिङ पुल भयङ्कर ए संसारकै अत्याधुनिक घरमा बस्न पाउन्न, भ्रष्टाचारी घर भनेर ढुङ्गाले हान्न आइहाल्छन्। त्यही बेलुका कहिलेकाहीँ अलिकति संसारको महँगो रक्सी र अलिकति महँगो सुविधा, राम्रो खाट, राम्रो ओछ्यान, राम्रो सेन्ट हाल्नु बाहेक अरू के गर्न सक्छ? त्यहाँले यसरी मरिहत्ते गरेर भ्रष्टाचार नगर्नु होला। भ्रष्टाचारले काहीँ केही नै गर्न सकिन्न। त्यस कारणले भ्रष्टाचारको निवारण भनेको एउटै उपाय हो, तपाईँ हामी जनताहरूले भ्रष्टाचारीहरूलाई सामाजिक बहिष्कार गर्ने, बिहामा नबोलाइदिने, पास्टीमा नबोलाउने, नमस्कार नगर्ने, भ्रष्टाचारी भएको ठाउँमा कार्यक्रममा नजाने, नसुनिदिने, यसरी पनि केही न्यूनीकरण गर्न सकिन्छ। मैले चाहिँ गरेको छु, तपाईँहरू पनि गर्नु।
जस्तै हाम्रो देश नेपाल बिग्रिनुको पछाडि चाहिँ सबैभन्दा ठुलो हात चाहिँ कुन चाहिँ नेताको छ जस्तो लाग्छ तपाईँलाई, तपाईँको विचारमा?
त्यो त थाहा छैन, त्यो त थाहा छैन, होइन, त्यो पनि थाहा छैन।
तर पनि कुन पार्टी त हुनसक्छ
त्यो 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 मैले होइन, अब त्यो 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 मलाई उकालो नलाउनुहोस् होइन।
होइन, तपाईँ जतिको कलाकारले भन्नुपर्छ हजुर।
म राम्रो काम गर्नेलाई स्याबासी भन्छु, नराम्रो काम गर्नेलाई व्यङ्ग्यात्मक तरिकाबाट हामी व्यङ्ग्य गर्छौँ। अब मलाई यो फलानु श्यामबहादुर भन्ने नै हो, हर्कबहादुर भन्ने नै हो, दिलबहादुर नै हो भनेर कसरी भन्नु, मैले देखेको छैन। समग्र रूपबाट अहिले देश भ्रष्टाचारबाट दलदल भएको छ।
जस्तो त्यहाँ बुढाहरूले मात्रै सधैँभरि देश चलाउने, युवाहरू चाहिँ कहिले पनि अगाडि आउन नदिने भन्ने खालका प्रश्नहरू पनि एकदमै धेरै उठ्छन्। सधैँभरि हाम्रो देश नेपाल चाहिँ खालि बुढाहरूले मात्रै चलाइराख्नु भएको, तपाईँ त एउटा कलाकार हुनुहुन्छ, जिम्मेवारी कलाकार।
खै त्यही त, अब त्यो म राजनीति परेन, मलाई यही प्रश्न तपाईँहरूले सिनेमा सम्बन्धी सोधे भए म कस्तो मजाले धारा प्रवाहबाट सालल्ल भन्थेँ। मैले त हो, अब यङ जेनेरेसनको हातमा भइयो भने चाहिँ त्यो युवा जोस, युवा जाँगर, युवा भिजनबाट देशलाई अहिलेको अगाडि गर्न सकिन्छ। अब कतिपटक प्रधानमन्त्री बन्ने हो, कतिपटक अध्यक्ष बन्ने हो, कतिपटक चाहिँ त्यो सदनमा सांसद बन्ने हो, कतिपटक टिकट पाउने हो, त्यही मान्छे त्यही अनुहार। आज 2014 सालमा जन्मेको म 2035 सालबाट देखेको सांसद आज पनि त्यही सांसद सदनमा छ। अब के भन्ने, जितेर आएको हो, फेरि जितेर नआए पनि एउटा कुरो हो भन्ने। त्यस कारणले जनता पनि हामी त्यस्तै छौँ। त्यस्ता मान्छेलाई आउने चुनावहरूमा अरू केही गर्नु पर्दैन, त्यस्ता मान्छेलाई भोट नहालिदिएर बहिष्कार गर्ने, बहिष्कार गर्यो भने त्यो सदनमा त्यो मान्छे आउँदैन भन्दै अर्को दिन आउने बेलामा चाहिँ पोलिटिकल कुरा भन्दा फिल्मी कुरा सोध्नु भने।
दाइ, अन्तिममा म एउटा मात्रै प्रश्न सोध्छु, जस्तो तपाईँ जतिको कलाकार।